नेकपा एमालेका शीर्ष नेताहरूले अध्यक्षबाट केपि शर्मा ओलीलाई हटाउने विधिबारे हात धोएर लागि परिरहेका छन्। आफै हट्ने, केन्द्रीय समितिले राजीनामा माग्ने र विशेष महाधिवेशन गरी ओली हटाउने तीनवटा विधिमा नेताहरू छलफलमा जुटिरहेका छन्। उनीहरू सबै नेकपा एमालेको दोस्रो तहका प्रभावशाली नेताहरू हुन्। चुनावी परिणामले एमाले संकटमा फस्दै गएको र आगामी चुनाव झन कमजोर हुने भन्दै सचिवालयकै नेताहरू एकजुट हुन थालेका छन्। उनीहरूले वैधानिक उपाय अपनाएर ओलीलाई हटाउने कसरत गरिरहेका छन्। पार्टीको अस्तित्व जोगाउन नेतृत्व परिवर्तन अनिवार्य रहेको निष्कर्ष निकालेका उनीहरू सकभर ओलीको सम्मानजनक बहिर्गमनको पर्खाइमा छन्। त्यसो नभए उनीहरू केन्द्रीय कमिटी र अन्तिम विकल्पको रूपमा विशेष महाधिवेशनमा जानुपर्ने निचोडमा पुगेका छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल लगायत नेताहरूले ओलीले ससम्मान पद नछाडे विशेष महाधिवेशनमा जानेसम्मको तयारी गरेका छन्। अब अध्यक्ष ओलीलाई लगेर एमाले बन्दैन, पार्टी बिउताउने सूत्र पहिलाउँदैछौ, एकपटक कमिटिगत बैठकबाट प्रयास गर्ने भन्ने छ सचिवालयका एक सदस्यले भनेका छन्। त्यसो त पार्टीभित्र र बाहिर अब केपि शर्मा ओली नेतृत्व स्वीकार्य छैन भन्ने मत बलियो बन्दै गएको नेताहरूको दावी छ। उनीहरूको ध्यान केन्द्रीय कमिटिमा छ, किनकि त्यहाँ ओलीको बहुमत छ। उपमहासचिव लेखराज भट्टका अनुसार 3 महिनामा केन्द्रीय कमिटिको बैठक बस्ने गरिएको छ। अब बैठक बस्ने बेला पनि भएको छ। ओली हटाउन जुटिरहेका एक उपाध्यक्षले केन्द्रीय सदस्यले ओलीको पक्ष लिएमा हारको पनि जिम्मा लिनुपर्ने बताएका छन्। 85 जना केन्द्रीय सदस्यले चुनाव लडेका थिए। उनीहरूले किन हारेको बारे अध्यक्ष जवाफदेही हुनुपर्छ, ओली हटाउन जुटिरहेका एक उपाध्यक्षले बताएका छन्। ओलीले पदाधिकारी र केन्द्रीय सदस्यसँग आफूले सबै खालको दाउपेचको सामना गर्ने जवाफ पनि दिएका छन्। यता ओली निकट एक पदाधिकारीका अनुसार भेट्न आउने नेतालाई अध्यक्षले आफू निर्वाचित भएर आएकोले सबै फेस गर्न सक्नेछन्। 11औं महाधिवेशनमा निर्वाचित भएका ओलीले आफूलाई प्रधानमन्त्री घोषणा भएको चुनावमा पराजय बेहोरेका थिए। 11औं महाधिवेशनमा निर्वाचित भएका ओलीले आफूलाई प्रधानमन्त्री घोषणा गरेको भए पनि चुनावमा पनि पराजय बेहोर्नु परेको थियो। उनी सत्तामा रहेकै बेला जेनजी आन्दोलन भएको लगत्तैको चुनावमा पार्टीले पराजय बेहोर्दा पनि हारको जिम्मा लिएर नेतृत्व हस्तान्तरण नगरेपछि ओली हटाउने प्रक्रियामाथि उनीहरूले छलफल थालेका हुन्। गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारले पक्राउ गरेपछि ओली हटाउने विषय सेलाएको थियो। अदालतको आदेशले ओली हिरासत मुक्त भएपछि फेरि हटाउने विषयमा छलफल सुरु भएको छ। हिरासत मुक्त भएका ओली बिरामी छन्। उनले महत्वपूर्ण बाहेक खासै भेटघाट गरेका छैनन्। सोही कारण देखाउँदै पार्टीको बैठक पनि बोलाएका छैनन्। नेताहरू बैठकको पर्खाइमा छन्। एमालेको 19 जनाको सचिवालय मध्ये अहिलेसम्म उपाध्यक्ष पौडेल र महासचिव पोखरेल मात्र होइनन्, बहुमत पदाधिकारी ओली हटाउन सहमत छन्। यही मोर्चाबन्दी कायम रहे सहजै ओलीलाई हटाउन सकिनेमा उनीहरूले दावी गरिरहेका छन्। उपमहासचिव योगेश भट्टराईले अध्यक्ष बिरामी भएको हुनाले केही नभएको बताएका छन्। अर्का एक उपाध्यक्षले एमाले पुनर्गठन गर्न नेताहरू लागि परेको स्वतः स्वीकारेका छन्।